आदरणीय दर्शक श्रोताहरू नमस्कार। प्राविधिक साथी उज्जवल खरेलको साथमा म कलश खरेल उपस्थित भइसकेको छु। सदाझैँ पोल्यान्ड नेपालको विशेष संवादमा आज पनि हामीले विशेष पाहुना, विशेष अतिथि निम्ताएका छौँ। खास गरी आजको संवाद व्यवसायसँग सम्बन्धित रहनेछ। हामी सतैमा विश्लेषण गऱ्यौँ भने कुनै पनि सफल व्यक्तिको अगाडि हामीले फुल माला लगाएर, अबिर लगाएर स्वागत गर्दछौँ, तर त्यो सफल हुनुका पछाडि उसले गरेको मेहनत, उसको लगाव, उसको परिश्रमबाट हामी बेखबर हुन्छौँ। त्यसै गरी विगत 8 वर्षदेखि पोल्यान्डमा आफ्नै व्यवसाय सगरमाथा नेपाल होटल सञ्चालन गर्दै आएका सञ्चालक होमनाथ सापकोटा पोल्यान्डको वार्सामा एक सफल, अनुकरणीय, उदाहरणीय व्यवसायको रूपमा कहलिनु भएको छ। खास यो अनुकरणीय व्यवसाय हुनुको पछाडि राज के हो त? सफलताका सूत्रहरू के के हुन् त? यो सँगसँगै यो सफल व्यक्ति हुनुको निमित्त धर्मपत्नीको, परिवारको साथ र सहयोगको कस्तो भूमिका निर्वाह हुन्छ? यी लगायत विभिन्न विषयमा आज हामीले उहाँसँग बालाकुसारी गर्नेछौँ। कृपया सुनेर साथ दिनुहोला। नमस्कार, पोल्यान्ड नेपालको विशेष संवादमा
हजुर नमस्कार।
तपाईँको खास गरिकन पोल्यान्डमा प्रवेश कसरी भयो?
मेरो 1993 सालमा मेरै आफन्तहरू यहाँ हुनुहुन्थ्यो, उहाँहरूले मलाई झिकाउनु भयो र म नेपालबाट डाइरेक्टै 33 वर्षको उमेरसम्म जे गर्नुपर्ने म नेपालमै गरेँ। त्यसपछि यहाँ आएर म काम गर्ने सिलसिलामा 5-7 वर्ष म काम गरेँ।
एउटा 33 वर्षीय युवा, नेपालमा पनि प्रशस्त सम्भावनाहरू थिए होला, सायद त्यो परिवेश, त्यो एउटा समाजमा हुर्किएको एउटा युवा पृथक परिवेश, पृथक वातावरणमा आइरहँदाखेरि त्यतिखेर तपाईँलाई कस्तो अनुभूति भयो?
मलाई त्यति बेला यहाँ आउनु भनेको अत्यन्तै एउटा पीडादायी र दुर्भाग्य जस्तो पनि लाग्थ्यो। किन भन्दा म त्यति बेला पनि आफ्नो नेपालमै जे जसरी भए पनि म खुसी भएर बसेको थिएँ र मेरो समाज, मेरो गाउँको प्रिय भएरै बसेका थिएँ। र मैले गाउँमा पनि सामान्य रूपबाट त्यहाँको समाजलाई हँसाउने काममा म बिजी थिएँ। जसले पीडा दिन्छ त्यहाँनिर एउटा दुःखको अनुभूति हुन्छ, जहाँ हँसाउने प्रयासमा लागिन्छ त्यो सबैको नेपालीहरूको आयु पनि वृद्धि हुने कारणले गर्दा त्यो पेसामा लाग्दा मलाई सबैले मान मर्यादा गर्नुभएको थियो र म त्यही हिसाबमा सन्तुष्ट थिएँ। तर गर्दै पर्दै जाँदा मेरो सबै कुराबाट हेर्दा परिवार, बच्चाहरूको जुन जन्मने क्रम सुरु भयो र त्यो आर्थिक अवस्थालाई सही यथार्थमा मैले सुधार गर्न नसक्ने जस्तो देखेर 1-2 वर्ष भए पनि गएर केही सङ्घर्ष गरेर मेहनत गरेर आउँ भनेर त्यस हिसाबमा म आएको थिएँ। तर गर्दा पर्दा त्यो पुरा फर्केर जानुपर्ने अवस्था अहिलेसम्म सिर्जना हुन सकेन।
तपाईँ खैर तपाईँ पोल्यान्डमा पाइला टेकिरहँदाखेरि अन्य व्यवसाय अथवा अन्य कम्पनीमा काम गरिरहँदाखेरि त्यो बिचमा तपाईँलाई पीडा, दर्द, वेदना कस्तो भोग्नुभयो?
तर मलाई त यस्तो लाग्यो कि जबकि आफ्नै समाजमा ओपन रूपबाट त्यस्तो मान्यता पाएर काम गर्दै आएको र त्यस्तो अवस्थामा आएको, यहाँ अरू कुनै व्यक्तिको कम्पनीमा आएर काम गर्नुपर्दा कामको लागि त म खुसी नै थिएँ, कामलाई मैले अवहेलना गर्दैन थिएँ। तर मलाई पीडा यही थियो कि हामीले नेपालमा मैले सहकारी संस्थामा काम गरेँ, 1500मा मैले काम गरेको पनि 2 वर्षसम्म 1500 महिनाको लिन्थेँ, तर पनि म खुसी थिएँ मैले काम गरेको। र यहाँ आएर त्यसरी त्यो 1500मा काम गर्न पनि खुसी थिएँ भने यहाँ मैले $500 लिन्थेँ होला, तर त्यो बढी पैसो भन्ने मलाई केही पनि थिएन। मलाई पीडा यस अर्थमा थियो कि म नेपाल छोडेर सम्पूर्ण आफ्नो परिवारजनहरू छोडेर यहाँ आएर दुःख गर्न परेको छ, एक्लै कुनामा उभिएर दिनभरि मेहनत गर्नु परेको छ, चिन्नु छैन कसैलाई, केही छैन भन्ने यो पीडाले मलाई परेसान गर्थ्यो त्यो समय।
त्यो बिचमा तपाईँलाई अब म नेपाल फर्केर जान्छु, यो सबै चिज मैले त्याग्छु, मलाई नेपाल नै प्यारो लाग्छ, म नेपालमै केही बसेर अथवा केही सानो व्यवसाय गरेर जीविकोपार्जन गर्छु भन्ने लागेन तपाईँलाई?
हो, अत्यन्तै लाग्यो। त्यो पीडा त अहिलेसम्म पनि मलाई लागिराखेको छ। कुनै पनि रात त्यस्तो छैन होला म किन अहिलेसम्म यहाँ बसिराखेको छु भनेर नसोचेको रात छैन होला र कुनै दिन पनि छैन होला। मलाई डेली प्रत्येक दिन मलाई नेपालको याद नआएको र म कहिले फर्केर नेपालमा जाने हो भन्ने पीडाले नछटपटाएको दिन छैन। तर पनि म बाध्यतावश यहाँ अहिले जब एउटा बन्धन परिवेशमा छु, यहाँ चटकै छोडेर हिँड्न सकेको छैन र म जान्छु भन्ने अपेक्षा गरिराखेको छु।
खैर, तपाईँ कुनै दिन जानुहोला। तपाईँ विगतमा अन्य होटलमा काम गरिरहँदाखेरि त्यो कस्तो कुन माहौल आइपुग्यो तपाईँकोमा अनि म आफै होटल व्यवसाय गर्छु भन्ने एउटा दृष्टिकोण सोच तपाईँमा जागृत भयो?
अब यो काम गर्दै जाँदा हामीलाई यस्तो भयो कि हाम्रो मेहनतबाट हामीले जुन साउलाई अलिकति अगाडि बढ्ने बाटो देखाउन सफल भयौँ, यस्तो हिसाबबाट उहाँहरू सफल हुनुभयो भने त्यति मेहनत आफ्नै लगानी गरेर गर्न सक्यौँ भने हामी पनि हुन्छौँ र हामी पछाडि हाम्रा भाइ साथीहरूलाई पनि हामीले केही गराउन सकिन्छ भन्ने आँट त्यसरी आयो र यस हिसाबबाट मैले अब आफै गर्नुपर्छ भनेर सुरु गरेँ।
तपाईँको अहिले होटल गरिरहँदाखेरि तपाईँले कतिजना कामदारलाई रोजगारी दिनुभएको छ?
मैले अहिले मेरो 8औं वर्ष सुरु भयो। अहिलेसम्म टोटली हिसाब गत साल 2018 डिसेम्बरसम्मको मेरो आँकडा अनुसार 72 जनाले मेरो कम्पनीमा काम गरिसक्नु भएको छ र लगातार कन्टिन्यू कामको हिसाबमा आजको दिनमा पनि म लगायत 6 जना रजिस्टर छौँ। 6 जना साथीहरू मेरो परिवार, म तथा मेरा मित्रहरू जो काम गरेर सहयोग गर्नुभएको छ उहाँहरू लगायत हामी 6 जना रजिस्टर छौँ।
तपाईँको होटलमा नेपाली मूलका कामदार नै छन् कि अन्य विदेशका नागरिकहरू पनि राख्नुभएको छ?
विदेशी नागरिकहरूलाई पनि इन्डिया, बङ्गलादेश, उक्राइन, रसिया, पोल्यान्डका नागरिकहरूले काम गरिसक्नु भएको छ र अहिले फिलहाल यति बेला सबै नेपाली मात्रै छौँ।
नेपाली व्यवसायीले नेपाली कामदारलाई नै होटलमा काम लगाउँदाखेरि कहीँ न कहीँ एउटा गुनासो पनि आइरहेको छ, तपाईँको पारिश्रमिकमा अलिकति हेलचेक्राइ गर्ने, न्यूनतम पारिश्रमिकभन्दा पनि एकदम कम दिने, यसरी चाहिँ श्रम चाहिँ तपाईँको शोषण गरेको भन्ने खालको एउटा आवाज पनि आइरहेको छ। तपाईँले यसलाई कसरी लिनुहुन्छ?
अब यो हुनसक्छ, तर मेरो कम्पनीबाट मलाई त्यस्तो किन लाग्दैन भन्दा जति पनि यहाँ आउनुभएको छ मैले फुल ट्याक्स तिरेको छु। कुनै पनि कामदार मेरो रिलेटिभ अथवा हाम्रो साथीभाइहरू जतिले काम गर्नुहुन्छ उहाँहरूको मैले फुल ट्याक्स दिएर उहाँहरूको सेलरी, उहाँहरूका छुट्टीहरू, यहाँको गभर्मेन्टको रुल जे छ त्यही आधारमा नै मैले अहिलेसम्म सञ्चालन गरिराखेको छु। यदि कसैले त्यो गरेका छन् भने त्यो अत्यन्तै पीडादायी हुन्छ, किन भन्दा हामी पनि हिजो काम गर्दै आउँदा हामीले पनि सुविधाहरू पाए हुन्थ्यो, यहाँका सुखहरू भोग्न पाए हुन्थ्यो भन्ने हामीलाई पनि हुन्थ्यो। तर त्यही आधारले अहिले हामीले दिन चाहेनौँ भने हामी न्यायिक बन्न सक्दैनौँ। त्यस अर्थमा हामीले वर्कर भन्ने होइन कि हामी वर्कर होइन, हामी एउटै समूह एउटै फ्यामिली बनेर काम गरेका छौँ भने समान किसिमको रहन सहन, बस्ने व्यवस्था, खाने व्यवस्था, छुट्टीका व्यवस्था, गभर्मेन्टका ट्याक्स दिने व्यवस्था, हस्पिटलमा बिमारी हुँदा उपचार गराउने व्यवस्था, यिनी सम्पूर्ण हामी कानुनी हिसाबबाट अहिलेसम्म आएका छौँ। कसैलाई पनि त्यस्तो मार परेको छैन,
खैर, तपाईँको भनाइलाई मैले जस्ताको तस्तै सापट्टि लिएँ भने तपाईँको होटलमा काम गर्ने कामदारलाई कुनै पनि गुनासो गर्ने ठाउँ छैन, दावाका साथ भन्नुहुन्छ।
छैन आजसम्म दावाका साथ भन्छु मैले। अझ त्यति मात्रै नभएर बाहिर रहेका साथीभाइहरू पनि अरू कम्पनीले राम्रो काम गरिदिएनन्, त्यसपछि भिजा अप्लाई गरिदिएनन्, कार्ड बनाइदिएनन्, मेरो यो बनाइदिनुहोस् भन्न आएका नाम किटान गरेर भन्न सक्छु 3-4 जना साथीभाइहरूको मैले त्यत्तिकै पनि कार्ड निकालेर यहाँबाट ट्याक्स बुझाइदिने अनि कार्ड निकाल्ने गरेर मैले दिइराखेको छु।
तपाईँ विगत 8 वर्षदेखि होटल व्यवसाय गर्दै आउनुभएको छ, अथाह अनुभव पनि बटुल्नु भएको छ। यस बिचमा तपाईँलाई यहाँको स्थानीय नागरिकले कुन मानेमा त्यो खानामा प्रशंसा गर्दाखेरि तपाईँलाई गर्व लागेको थियो, कुनै क्षण छ त्यस्तो?
अब मलाई यस्तो लाग्छ कि आफ्नै समाज जन्मेदेखि 33 वर्ष हुँदा मैले कतिलाई चिने, कस्तो बनाएको थिएँ त्यो त छुट्टै सबैको लागि आफ्नो जन्मभूमिको हिसाबमा यथार्थ थाहा हुन्छ। तर नयाँ ठाउँमा आएर नयाँ सिर्जना गरेर नयाँ मानिसहरूलाई आफ्नो बनाएर लिनलाई त्यति सजिलो त छैन, तर सहज छैन।
सहज पक्कै पनि छैन।
तर पनि मैले आज यो मेहनत गर्दै आउँदा कुनै पनि पोलिसले अथवा यहाँ हाम्रो रेस्टुरेन्टमा खाना खान आउने कस्टमरहरूले कुनै पनि यो वार्सो सिटी अथवा कुनै पनि पोल्यान्डको अरू सिटी कहीँ पनि देख्यौँ भने उनीहरूले आफ्नो भाषामा जिन्दोब्रे अथवा हाम्रो भाषाको नमस्कार भनेर भन्छन्, म फर्केर हेर्छु, मेरो रङ चिन्छन् उनीहरूले भन्छन्, तर मैले सबैको अनुहार उस्तै देख्छु, कसैलाई त चिन्न सक्छु, कसैलाई चिन्दिनँ। र जतिले पनि ट्रममा हिँड्दा, बसमा हिँड्दा, यताउति गर्दा नमस्कार नमस्कार भन्दा ओहो मैले पनि केही राम्रै काम गरेछु कि भन्ने जस्तो महसुस पनि हुन्छ। र यस अर्थले चिनजानको वातावरण यसरी सिर्जना भएको छ।
त्यो घनीभूत रूपमा अगाडि बढिरहेको छ।
हजुर।
एउटा व्यक्ति, एउटा व्यवसायी सफल व्यवसायी बन्नको निमित्त खास गरिकन के कस्ता विषयहरू आवश्यक पर्दो रहेछ, के कस्ता ती नीतिहरू आवश्यक पर्दो रहेछ, के कस्ता आचरणहरू आवश्यक पर्दो रहेछ, तपाईँलाई कस्तो महसुस हुन्छ त्यो एउटा सफल व्यवसायी बन्नको लागि?
मेरो विचारमा सबभन्दा महत्त्वपूर्ण भनेको अनुशासन हुन्छ। अनुशासन, दोस्रो नम्बरमा मेहनत हुनुपर्छ। आफूले कहिले पनि अरूको आशा गरेर यदि बसियो भने हामी कोही पनि सफल हुन सक्दैनौँ। चाहे आफ्नो गरौँ